नमस्कार अनि स्वागत गर्दछु कार्यक्रम कृषि डबलीबाट। म निमेश अधिकारी। यो कार्यक्रम च्यानल 4 नेपाल टेलिभिजनबाट हरेक हप्ता प्रसारण हुन्छ। कार्यक्रममा हामी कृषिमा भित्रीका विभिन्न आधुनिक औजार र प्रविधिका बारेमा छलफल कुराकानी गर्छौँ। यसैगरी आज हामी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जुन नेपाल सरकारले चलाइरहेको छ, 10 वर्षे परियोजना 2073 सालदेखि सुरु भएको यो परियोजना हो। यो 73 सालदेखि सुरु भएको परियोजनामा का बारेमा आज हामी परियोजनाका निर्देशक लक्ष्मण प्रसाद पौडेल सरसँग कुराकानी गर्छौँ। पौडेल सर, यहाँलाई कार्यक्रम कृषि डबलीमा स्वागत छ।
धन्यवाद उमेशजी।
यो कार्यक्रम सुरु भएको 2 वर्ष पुरा भइसकेका, झन्डै पुरा हुन लाग्यो।
हजुर, 2 वर्ष पुरा।
अहिले यो पुरा हुने अवस्थामा जुन 10 वर्षीय परियोजना छ, यसको प्रगति विवरण के के भइरहेछ?
हजुर, अब के छ भनेदेखि अब सुरुवातीको पहिलो एक वर्ष हामी चाहिँ कृषि विकास कार्यालयबाट ब्लक पकेट सञ्चालन गऱ्यौँ, अरू बाँकी जोन सुपर जोनहरू सञ्चालन गऱ्यौँ। दोस्रो वर्ष फेरि चाहिँ नि यो के भने ब्लक पकेटहरू चाहिँ यो स्थानीय अहिले नयाँ बनेका जुन स्थानीय सरकारहरू गाउँपालिका नगरपालिकाबाट सञ्चालन भयो र जोन सुपर जोन चाहिँ हामी केन्द्रबाटै सिधै कार्यालयहरू खडा गरेर केन्द्रीय स्तर कार्यालयहरू खडा गरेर सञ्चालन गऱ्यौँ। र विशेष गरिकन अहिलेसम्म भएको अवस्था भन्ने भनेदेखि हामीहरूको 14वटा सुपर जोन, 69वटा जोन र चाहिँ 3100वटा जति ब्लक र पकेटहरू सञ्चालनमा छन्। र ब्लक र पकेटहरू चाहिँ यो दोस्रो वर्षमा आउँदाखेरि हामीले अहिले नयाँ बनेका कृषि ज्ञान केन्द्र मार्फत सञ्चालन गर्नको लागि त्यो कार्यक्रम सुरु भइरहेको छ प्रदेश अन्तर्गत। भनेदेखि जोन र सुपर जोनहरू चाहिँ हामीले केन्द्रबाटै यो सङ्घीय कार्यालयको रूपमा, सङ्घ अन्तर्गतका कार्यालयको रूपमा चाहिँ विभिन्न जहाँ जहाँ जोन सुपर जोनहरू सञ्चालन हुने त्यही नै कार्यालय स्थापना गरेर हाम्रो कर्मचारीहरूको व्यवस्थापन गरेर चाहिँ प्राविधिक व्यवस्थापन गरेर चाहिँ सञ्चालन भएको छ। हामीले विशेष गरिकन यो हाम्रो यो कृषिमा आधुनिकीकरण, व्यवसायीकरण र औद्योगिकरण गर्ने जुन यसको मुख्य लक्ष्य उद्देश्य हो, त्यो पुरा गर्नको लागि चाहिँ यसमा यान्त्रिकरणको जुन यन्त्रको प्रयोगलाई बढावा दिने र यन्त्रको प्रयोगलाई बढावा दिने कामहरूमा भन्नुहुन्छ भने हामी उदाहरणको रूपमा लिन सकिन्छ केही जोन सुपर जोनहरूमा चाहिँ उदाहरणीय कामहरू पनि भएका छन्। र यो कृषि जुन क्लस्टरको रूपमा जुन हाम्रो कार्यक्रम सञ्चालन हुन्छ त्यहाँ चाहिँ यो कस्टम हायरिङ सेन्टरहरू स्थापना भएका छन्। त्यो कस्टम हायरिङ सेन्टर भनेको के हो भनेदेखि त्यहाँ विशेष गरिकन कृषकलाई आवश्यक पर्ने, कृषिको लागि आवश्यक पर्ने मेसिनरी औजारहरू त्यहाँ राखिन्छ। त्यसमा चाहिँ हामीले ती मेसिनहरू चाहिँ खरिद गर्नको लागि 50% मूल्य अनुदान हामीले चाहिँ दिन्छौँ र त्यहाँ उहाँहरूले स्थापना गर्नुभएको छ। र त्यो चाहिँ कृषकहरूले चाहिँ सहुलियत रूपमा चाहिँ प्रयोग गर्न पाएको अवस्था छ। र कतिपयमा गोरु जुनले जोत्ने प्रथा हो त्यो चाहिँ नि अब भनौँ न तराईमा त पहिलेदेखि पनि कम थियो भनेदेखि मध्य पहाडी क्षेत्रहरूमा पनि अब यो अलिक कम हुँदै गएको छ र युवाहरू चाहिँ नि यन्त्रप्रति आकर्षित भएको अवस्था छ र त्यसले गर्दा युवाहरू अझै कृषिमै चाहिँ नि अब लाग्ने चाहिँ अवस्था चाहिँ बढेर गएको हामीले पाएका छौँ।
यो परियोजनालाई स्वदेशी सोच, स्वदेशी लगानी, आन्तरिक संस्थागत जनशक्तिबाट तयार भएको यो परियोजना भनिएको छ। कुनै पनि विदेशी दाताहरूबाट यो परियोजनामा कुनै पनि रकम खर्चिएको छैन। स्वदेशी लगानीमै तयार भएको, स्वदेशी जनशक्तिमै तयार भएको यो परियोजना नेपाल सरकारले यसलाई अलिकति त्यति चासो नदेखेको जस्तो लाग्यो। यसको कार्यालय पनि 3 वर्षमा 3तिर, त्यस्तै निर्देशक पनि 3 वर्षमा 3 जना भइरहेछन्। यो अप्ठ्यारो जस्तो लाग्दैन?
अब तपाईँले भन्नुभएको कुरा हो। अब यसमा चाहिँ के छ भने अब नेपाल सरकारको जुन कर्मचारीहरूको त अब ठ्याक्कै एकैजना लामो समय बस्ने भन्ने कुरा हुँदा राम्रो हुन्थ्यो। अब कहिले कहिले कर्मचारीहरू चाहिँ विभिन्न कारणले गर्दा सरुवा हुने, बढुवा हुने होइन, यी कारण क्रमहरू रहन्छ र त्यो कारणले पनि अब अहिले म तेस्रो परियोजना निर्देशकको रूपमा चाहिँ 5-6 महिनादेखि यहाँ कार्यरत छु। र विशेष गरिकन राज्यको नीति नै हो होइन, अब जुन एउटा चाहिँ उसकोमा रहन्छ। र हामीले 3 वर्षमा आउँदाखेरि पहिला त हामी भाडामा बसेका थियौँ भने यो नेपाल सरकारको आफ्नै बिल्डिङमा बसिरहेका छौँ। अब यहाँबाट सर्ने अवस्था छैन केन्द्रीय कार्यालय र जिल्ला स्तरमा त स्थानीय स्तरमा चाहिँ भाडामै बस्नुपर्ने अवस्था छ, त्यो भएकै छ। र विशेष गरिकन कार्यान्वयनको अवस्थाको कुरा गर्ने भनेदेखि हामी सुरुवाती चरणमा भएको हुनाले र अहिले किन हाम्रो कार्यक्रम जहाँ जहाँ सञ्चालन भएका छन् लगभग हामी क्षेत्रफलै गर्ने भनेदेखि 1,09,000 जति हेक्टर क्षेत्रफलमा हाम्रो चाहिँ यो पहुँच पुगेको छ। र यसले चाहिँ नि महिलाको सहभागिता, दलित जनताको जनजातिको सहभागिता पनि उल्लेख्य भएको छ र प्रविधिको प्रयोग चाहिँ उल्लेख्य भएको छ। र विशेष गरिकन यो नेपाल सरकारले चासो नदिएको भन्ने विषय हुँदै होइन, किनभनेदेखि यो हाम्रो एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी जुन छ 20 वर्षे रणनीति 2015 देखि 35 सम्मको जुन दस्तावेज छ नेपाल सरकारको एउटा कृषि विकासको एउटा चाहिँ मूल रूपरेखा हो यो चाहिँ नि यो हाम्रो रोडम्याप हो होइन। त्यसलाई कार्यान्वयन गर्ने यो प्रमुख परियोजनाको रूपमा चाहिँ यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना हो। र यसमा हामी स्वदेशी लगानी जुन भनेका छौँ, नेपाल सरकारले चाहिँ नि 10 वर्षमा 1 खर्ब 30 अर्बको हाराहारीमा जुन लगानी गर्ने जुन कुरा छ त्यो चाहिँ अहिलेसम्म नेपाल सरकारले नै लगानी गर्दै आएको छ। यसको मतलब यो होइन कि नेपाल सरकारले पछि गएर चाहिँ नि दात्री निकायहरू नखोज्ने भन्ने होइन। भोलि उपयुक्त चाहिँ दात्री निकाय आयो भनेदेखि नेपाल सरकारले स्वागत नै गर्छ। त्यसको लागि चाहिँ प्रयास पनि भइरहेको छ। विभिन्न अब भनौँ न यो एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी जुन छ यो चाहिँ नि यसको चाहिँ नि विभिन्न चाहिँ नि यसका पक्षहरू छन्, त्यसलाई मुख्य रूपमा कार्यान्वयन गर्नलाई यो प्रोजेक्ट छ भनेदेखि त्यो स्ट्राटेजीलाई सपोर्ट गर्नको लागि विभिन्न दात्री निकायहरूले पनि प्रतिबद्धता जनाएको अवस्था छ। र भोलि चाहिँ नि दात्री निकायहरूले म यो पाटोमा सहयोग गर्छु विभिन्न रूपबाट भन्ने अवस्था आयो भनेदेखि नेपाल सरकारलाई त्यो यदि स्वीकार्य भयो भनेदेखि हुन पनि सक्छ। र अहिलेसम्म हामी त्यो हिसाबले चाहिँ नि नगइकन आफ्नै लगानीबाट चाहिँ गइराखेका छौँ। कार्यान्वयनको अवस्थामा चाहिँ हाम्रो फिल्डमा चाहिँ नि कर्मचारीहरू पुगेका छन्। यद्यपि काहीँ काहीँ चाहिँ नि अब उपयुक्त जुन हुन्छ नि तोकिएको कर्मचारी नपुगेर त्योभन्दा जुनियर कर्मचारीले चलाउनु परेको अवस्था छ। अहिलेको यो समायोजनको बेलाले परेर पनि हो, तर पनि हामी चाहिँ कार्यान्वयनमा चाहिँ जस लागेकै छौँ। 2 वर्षमा मात्रै मूल्याङ्कन गरिहाल्नै पर्ने र यो चाहिँ अब असफल नै अथवा चाहिँ यसका चाहिँ कम उपलब्धि भयो भनिहाल्नु पर्ने अवस्था चाहिँ मैले रहेको देख्दिनँ।
अब यो परियोजना अन्तर्गत block, pocket, zone, super zone जुन चार थरीको एउटा क्याटेगोरी तोकिएको छ। जसरी सुपर जोनमा मकै, तरकारी, स्याउ, गहुँ, जुनार, आलु, धान र माछाका जुन विषयहरू समावेश गरिएको छ, यसमा आधुनिकीकरण गरेका जुन मकैमा कसरी आधुनिकीकरण भइरहेको छ, जुन परम्परागत रूपमा लगाउने तरकारीमा, स्याउमा, गहुँमा अनि धान र माछामा, जसमा आधुनिकीकरण भएका कुराहरू के के छन्?
जस्तो कि भनौँ न अब आधुनिकीकरणको कुरा गर्नु छ भने धानकै कुरा गर्नु छ भनेदेखि तपाईँको ब्याट तयार गर्नेदेखि लिएर उन्नत बिउको प्रयोग त आफ्नो ठाउँ छ फेरि होइन। ब्याट तयार गर्नेदेखि लिएर रोप्ने, धान मेसिनले रोप्ने, मेसिनले गोड्ने, मेसिनले चाहिँ काट्ने, मेसिनले चाहिँ झार्ने होइन, यी कुराहरू चाहिँ नि हामीले चाहिँ यो कस्टम हायरिङ सेन्टरमा मेसिनहरू राखेर चाहिँ भएका छन् विभिन्न चाहिँ जोन सुपर जोनहरूमा भने। मकैको पनि त्यही छ हेर्नुहोस्, विभिन्न उसमा चाहिँ अब बिउ छर्नेदेखि लिएर गोड्ने होइन, अनि भनौँ न मकै के अरे चाहिँ भुत्ला नङ्ग्याउने, त्यसपछि चाहिँ नि छोडाउने होइन, यी कुराहरू पनि मेसिनको प्रयोग बढेको छ विभिन्न जो हाम्रो जोन सुपर जोन कार्यक्रममा जाँदाखेरि। र अन्यमा पनि चाहिँ विभिन्न खालको मेसिनहरू प्रयोग भएर अहिले चाहिँ के हो भनेदेखि किसानहरू उत्साहित भएको हामीले पाएका छौँ। विशेष गरिकन यो कस्टम हायरिङ सेन्टर स्थापना गर्ने, पोस्ट हार्भेस्ट सेन्टर स्थापना गर्ने, यो विशेष गरिकन यो गोदाम भण्डारणको लागि, त्यसपछि प्रशोधनको लागि, र यो त्यसले गर्दाखेरि चाहिँ यसले सहजता आएको छ र चाहिँ यो चाहिँ उत्पादन लागतमा चाहिँ कम भएपछि बजारमा चाहिँ मूल्यमा प्रतिस्पर्धा गर्न सकिन्छ होइन।
यो बजारीकरणको लागि चाहिँ यो परियोजनाले त्यस्तो काम गरेको छ छैन?
बजारीकरणको लागि चाहिँ कृषि बजारलाई सपोर्ट गर्ने कार्यक्रम छ होइन, विभिन्न ठाउँमा चाहिँ त्यो पनि भइराखेको छ र विभिन्न त्यसमा चाहिँ क्षमता वृद्धिका कामहरू भएका छन्। हामीले ठुल्ठुला चाहिँ अब यो प्रशोधन केन्द्रहरू स्थापना गर्ने, त्यसपछि भण्डारण केन्द्रहरू स्थापना गर्ने, चिस्यान केन्द्र स्थापना गर्ने कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ। यो सबै नै यो बजारीकरणलाई नै प्रवर्धन गर्ने खालका क्रियाकलाप भइराखेको छ।
जोन र सुपर जोन चाहिँ अलि ठुला किसानहरूको लागि, सुपर जोन त बृहतै भयो, औद्योगिकरणको लागि भयो।
औद्योगिकरण जानको लागि चाहिँ भनेर
यो पकेट र जुन पकेट जस्तो ब्लक र पकेटलाई चाहिँ त्यसमा चाहिँ साना किसानहरू पनि आबद्ध छन्, तिनीहरूको लागि चाहिँ के के भइरहेछ, कस्तो खालको औद्योगिकरण, कस्तो खालको आधुनिकीकरणका सामानहरू प्रयोग भइरहेका छन्?
आधारभूत यो समग्रमा चाहिँ हाम्रो प्रक्रिया के हो भनेदेखि हामीले जो पकेट ब्लक जोन सुपर जोनमा आबद्ध हुन जाने कृषक समूह सहकारी कृषि फर्महरू भनिन्छ, उहाँहरूलाई चाहिँ पहिला सूचीकृत हुनको लागि आह्वान गरिन्छ होइन। त्यो सूचीकृत भएका मध्येबाट नै सञ्चालक समिति गठन गर्ने, उहाँहरू मध्येबाटै सञ्चालक समिति गठन हुन्छ। भनेपछि किसानको चाहिँ नि प्रतिनिधिमूलक संस्थासँग सहकार्य गरेर हामी अगाडि बढ्छौँ। भनेपछि त्यहाँ साना साना किसानहरू पनि सहकारीमा आबद्ध हुन्छ होइन, समूहमा आबद्ध हुन्छन् र चाहिँ त्यो चाहिँ तपाईँको सुपर जोनमा पनि हुन्छ। साना साना किसान सुपर जोनमा नहुने होइन, सहकारीमा आउँदाखेरि सुपर जोनमा पनि हुन्छ र ठुल्ठुला किसानहरू पनि आउनुहुन्छ। साना साना किसान पनि सहकारी समूह सहकारीमा चाहिँ साना साना फर्महरूमा आबद्ध हुँदाखेरि चाहिँ हामीले सेवा नदिने भन्ने कुरो भइराखेकै अवस्था छ। त्यहाँ चाहिँ ठ्याक्कै साना किसानलाई मात्रै टार्गेट गर्ने अथवा ठुला किसान मात्रै टार्गेट गर्ने भनेर यसरी चाहिँ होइन कि हामीले चाहिँ जग्गालाई चाहिँ तपाईँ एकीकृत गरेर ब्लकमा क्लस्टरमा ल्याएर चाहिँ अब म खेती गर्न चाहन्छु भनेर अझ बढी प्राथमिकता हामीले होइन, हामीले चाहिँ सहकारीमा चाहिँ अहिले चाहिँ आबद्ध हुनेले चाहिँ हामीले चाहिँ सामूहिक रूपमा चाहिँ हामी क्लस्टरमा यो खण्डीकरणलाई रोक्ने गरी हामीले चाहिँ एउटा चक्लाबन्दी गरेर चाहिँ खेती गर्छौँ भन्नेलाई अझ बढी प्रोत्साहित गर्छौँ हामीले।
खण्डीकरण भएको जग्गालाई
त्यसरी गइरहेको अवस्था छ अहिले हामीसँग।
तपाईँहरूको साना व्यावसायिक कृषि उत्पादन पकेट कार्यक्रम, व्यावसायिक कृषि उत्पादन केन्द्र ब्लक कार्यक्रम, व्यावसायिक कृषि उत्पादन तथा प्रशोधन केन्द्र जोन कार्यक्रम, बृहत व्यावसायिक कृषि उत्पादन तथा औद्योगिक केन्द्र सुपर जोन कार्यक्रम, जुन यसमा भएका जुन कार्यक्रम बनाइएको छ जुन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले, यसबाट जुन 2073 साल साउनबाट सुरु भइसकेपछि यो कार्यक्रमबाट कति प्रगति भयो, जुन किसानहरू कतिको उत्साहित छन्, जुन भनौँ न हामीले मापनै गर्नु पर्दाखेरि उत्पादनमा कति फरक आयो, औद्योगिकरण अथवा प्रविधिको प्रयोगमा कति फरक आयो?
यस्तो छ, अब अहिले मैले मसँग अगाडि तथ्याङ्क त छैन, तर के छ भने हामीले उल्लेख्य मात्रामा चाहिँ नि कस्टम हायरिङ सेन्टरहरू स्थापना गरेर विभिन्न किसिमका चाहिँ धेरै खालका मेसिनहरू चाहिँ स्थापना गरेको, के अरे वितरण गरेका छौँ, त्यहाँ प्रयोग भएको छ होइन। र उहाँहरूको चाहिँ उत्पादकत्व वृद्धिको आधारमा हजुर
जस्तै साना किसानहरूले जुन अब तपाईँले भने परम्परागत रूपमा कृषिका कार्यक्रमहरू उत्पादन गर्ने, त्यो कृषिका लागि चाहिने सामग्रीहरू प्रयोग गरिरहेका, जुन कुटोको लादो प्रयोग गरिरहेका, गोरुको प्रयोग गरिरहेका मानिसहरूले परिवर्तन के गरे त?
त्यसलाई प्रतिस्थापन गर्ने उहाँहरूले के छ भने उहाँहरूले त्यो मेसिन प्रयोग गरेपछि उहाँहरूको समय बचत भयो होइन। त्यो उत्पादनमा जुन मानवीय श्रम जुन लाग्थ्यो नि, तपाईँको चाहिँ नि एक कट्ठा जमिन जोत्नलाई होइन, हल गोरुले चाहिँ जोत्दाखेरि चाहिँ एक बिघा जोत्दाखेरि 15,000 लाग्थ्यो भनेदेखि त्यो 1,500मा हुने भयो, त्यो घट्यो नि होइन टिलरहरूले गर्दा।
मिन डिलर टिलरले
अनि श्रम जनश्रम पनि चाहिँ कम लाग्ने भयो, त्यो श्रम चाहिँ अन्यत्र प्रयोग हुने भयो। अनि त्यसले गर्दाखेरि के हुन्छ भने जनश्रम त महँगो हुन्छ होइन, मेसिनको श्रम कम हुन्छ, त्यसले उत्पादकत्व के अरे उत्पादन लागत घट्ने भयो। र अर्को कुरा चाहिँ मेसिनले काम गर्दाखेरि के हुन्छ भनेदेखि एक नासले हुने भयो र त्यसले चाहिँ जग्गाको तयारीदेखि लिएर सबै कामहरू चाहिँ एक नासले हुने भएको हुनाले र चाहिँ उन्नत प्रविधिको प्रयोग हुने भएको हुनाले चाहिँ उत्पादकत्व वृद्धिमा पनि सहयोग गरेर हामीले उत्पादकत्व वृद्धि गरेको आधारमा प्रोत्साहन अनुदानको पनि व्यवस्था गरेका छौँ होइन। त्यो छ। त्यसले चाहिँ अब हामीले चाहिँ सुरुका वर्षभन्दा त्यसपछिको पछिल्लो वर्षमा उत्पादकत्व वृद्धि भएर यो प्रोत्साहन दिएको चाहिँ धेरै चाहिँ हामीसँग चाहिँ अवस्थाहरू छ र चाहिँ उत्पादनमा चाहिँ पनि वृद्धि भएको चाहिँ हामीले पाएका छौँ, त्यो चाहिँ तथ्याङ्कले देखाउँछ।
तपाईँहरूले लागत निकाल्नु भएको छैन? जुन 2073देखि सुरु गरेको जुन हरेक साल 73, 74, 75 दुईवटा भयो नि, दुईवटा वर्ष आर्थिक वर्षमा चाहिँ जुन यो परियोजना सुरु भइसकेपछि हाम्रो समग्र कृषि प्रणालीमा नै केही परिवर्तन त आयो होला।
हजुर, यस्तो छ, हामीले चाहिँ के छ भने त्यो हामीले चाहिँ नि यो इम्प्याक्ट स्टडी के यो अध्ययन गराउँछौँ हामीले होइन, स्वतन्त्र अध्ययन पनि गराउँछौँ। त्यो अध्ययन गराउने बेला भएको छ। हामीले चाहिँ नि हाम्रो सिस्टमबाट आएको प्रगतिको आधारमा त्यसलाई चाहिँ नि जुन भनौँ न उत्पादकत्व वृद्धि भएको, उत्पादन वृद्धि भएको रेकर्डहरू हामीसँग छ, तथ्याङ्क अहिले मसँग भए पनि त्यो चाहिँ हामीले सब गरेका छौँ, हाम्रो आन्तरिक गरेका छौँ। र अर्को चाहिँ बाह्य रूपले हामीले चाहिँ पछि अध्ययन गराउनलाई चाहिँ समय अब भनौँ न 3, 4, 5, 6 वर्षपछि हामी त्यो अध्ययन पनि गराउँछौँ। त्यो हुन्छ र चाहिँ त्यो पोजिटिभ रूपमा आएको छ, जहाँ हाम्रो कार्यक्रम सञ्चालन भएको छ नि त्यसको सकारात्मक लक्षणहरू देखेका छन्।
अब यो तपाईँहरूको प्रधानमन्त्री कृषि परियोजना जुन आधुनिकीकरण परियोजना, जुन यो परियोजनाले चाहिँ अन्तिम जुन सकिसकेपछि चाहिँ यसको रिजल्ट के हुन्छ, के सोचेको छ सरकारले?
अनि यसले चाहिँ के छ भने निश्चित बाढी वस्तुहरूमा चाहिँ आफ्नो आत्मनिर्भर हुने भनेर तोकिएको सोचेको छ, त्यो सोचाइराखेको छ र कार्यक्रम छ। त्यसमा हामी आत्मनिर्भर बनाउने र जहाँ कार्यक्रम सञ्चालन भएको छ त्यसमा चाहिँ तोकिएका बाली वस्तुमा तोकिएका समयमा आत्मनिर्भर बनाउने हुने भन्ने व्यवस्था छ। त्यो गरेर चाहिँ नि समग्रमा देशमा चाहिँ नि एउटा औद्योगिकरणमा चाहिँ एउटा चाहिँ बाटो क्लियर गर्ने, त्योतर्फ उन्मुख गराउने र निश्चित तोकिएका चाहिँ सुपर जोनहरूमा चाहिँ उद्योगहरूको स्थापना गर्ने त्यो अनुसारको चाहिँ काम हुन्छ र ती भएका हुनेछन्। पछि चाहिँ सम्पन्न हुँदासम्ममा ती कामहरू चाहिँ उल्लेख रूपमा प्राप्ति भएका हुनेछन्।
ए सुपर जोन जुन कार्यक्रममा चाहिँ के के कुराहरू समावेश गरेको छ, के के खालको आलु माछा लगायत कुन कुन?
विशेष गरिकन चाहिँ के छ भने हामी सुपर जोनमा चाहिँ अब अहिलेसम्म हामीले चाहिँ आलुमा, माछामा, धानमा, मकैमा, गहुँमा होइन, तरकारीमा यो सुपर जोनहरू छन् नि। यिनीहरूमा चाहिँ विशेष गरिकन हामीले त्यो चाहिँ नै के भने व्यवसायीकरणको पनि अलिक उच्च स्तरको व्यवसायीकरण गरेर उद्योगसँग टाइअप गर्ने, त्यहाँ उद्योग स्थापना हुन्छ। उद्योग भन्नाले कुनै कारखाना मात्रै उद्योग होइन, त्यो उद्योग कारखाना सहितको चाहिँ उत्पादन प्रणाली नै एउटा उद्योग हो होइन। त्यसमा चाहिँ हामी जोड दिने गरी हामी चाहिँ अगाडि बढिरहेका छौँ, जहाँ सुपर जोनमा पनि त्यही नै हो।
उहाँ हुनुहुन्थ्यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका निर्देशक लक्ष्मण प्रसाद पौडेल। उहाँसँग हामीले कुराकानी गऱ्यौँ नेपाल सरकारले सञ्चालन गरिरहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको जुन समग्र प्रगति र भावी योजनाका बारेमा हामीले कुराकानी गऱ्यौँ। यो कुराकानी सँगसँगै हामी कार्यक्रम कृषि डबलीको अन्तमा आइसकेका छौँ। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम कृषि डबली@gmail.com मा इमेल गरेर अथवा 9841298249 मा फोन गरेर हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। त्यसै गरी हाम्रो युट्युब च्यानल कृषि डबली लगअन गरेर हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। यस्ता खालका कार्यक्रम तपाईँलाई कस्तो लाग्छ हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया दिँदै गर्नुहोला। अर्को हप्ता हामी यस्तै कार्यक्रम लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम कृषि डबलीबाट म निमेश अधिकारी बिदा हुन्छु। नमस्कार।